तपाईँले अहिले कसरी खिच्नुहुन्छ त्यसमा भर पर्छ। अब यही क्यामेरा तपाईँले मेरो फेसमा खिच्नुभयो भने यो केही पनि देखिँदैन, यही क्यामेरा तपाईँले लो एङ्गल लाएर खिच्नुहोस् देखि, त्यो मेरो गल्ती होइन, त्यो खिच्ने मान्छेको गल्ती हो। गोप्य अङ्ग नखिच्नु होला भनेपछि मेरो गीतहरू सुनेर हेरेर तपाईँलाई बढ्ता उत्तेजना आए जस्तो छ। साँच्चीकै राम्रो फ्यानहरूले चाहिँ मलाई कहिले पनि हुन्छ नि त्यो कमेन्ट, नेगेटिभ कमेन्टहरू गर्नुभएको छैन, जसले मलाई एकदम चाहनुहुन्छ। फ्युजन भनौँ न, किनकि यस्तो हुन्छ तपाईँले तरकारीमा पनि त नुन मसला जसरी मिसाउनु भयो त्यसरी राम्रो हुन्छ होइन।
हजुर,
उथल पुथल ल्याउन सक्ने र एउटा एक किसिमको तहल्का मचाउन सक्ने यो चिजहरू नै बनेकै यसकै लागि, उथल पुथल मचाउनको लागि होइन। होइन ज्योति मगर भनेपछि अलिकति सेक्सी टाइपको सिनहरू हुनुपर्छ भन्ने खालको हुन्छ नि, त्यस्तो त्यो क्रिएटरहरू त्यस्तो आउनुहुन्छ कि उहाँहरूले चाहिँ त्यो पनि एक किसिमको समाजसेवा नै हो होइन। लुकेर इन्टरटेनमेन्ट भन्ने कुरा चाहिँ हुन्छ नि हरेक मान्छेलाई चाहिन्छ। ए यतिसम्म अहिले जसरी बसिरहेको छु म, यति त मलाई कथाले माग्नु पनि पर्दैन। मलाई अब आज स्पेसल डेमा आउनु पाइयो है, त्यो नै सबैभन्दा ठुलो कुरा हो। जस्तै अब अरू बेलामा नर्मल्ली अरू बेलाको कन्सर्ट भन्दा पनि यो चाडपर्वहरूको कन्सर्ट चाहिँ विशेष नै रहन्छ। सो होलीमा आउन पाउँदाखेरि एकदम खुसी, अब सबैजना हुन्छ नि त्यो रङमा रङ्गिरहेको छ, यत्तिकै रङ्गिन भइरहेछ।
यत्तिकै रङ्गिन भइरहेको छ।
हजुर
अनि ज्योति मगरलाई प्राय स्टेजमा बस्दाखेरि अलिक कामुक भएर बस्नुहुन्छ, दर्शकहरूलाई अझ सेक्स अपिलहरू बेसी हुन्छ भन्छन् नि, यसमा के भन्नुहुन्छ तपाईँ?
हो र। खै म यसमा चाहिँ आफ्नो आफ्नो नजर हो होइन,
हजुर,
मेबी होला।
विमल बाकी छोरीले हिटै बनायो होइन त?
जिम्बल बाउकी छोरी।
जिमल बाकी छोरीले हिटै बनायो त होइन?
हजुर होइन, उइमुलाको चाहनाले हो सुरुमा चाहिँ।
चाहनाले के कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ अहिले दर्शकहरूबाट, शुभचिन्तकहरूबाट?
हजुर यस्तो छ नर्मली अब आफ्नो साँच्चीकै राम्रो फ्यानहरूले चाहिँ मलाई कहिले पनि हुन्छ नि त्यो कमेन्ट, नेगेटिभ कमेन्टहरू गर्नुभएको छैन, जसले मलाई एकदम चाहनुहुन्छ। सो प्रतिक्रियाहरू मिक्स मिक्स नै हुन्छ। कसैले हुन्छ नि किप it up भने जस्तो हुन्छ, कसैले चाहिँ अलिकति सुधार्नु पऱ्यो भने जस्तो हुन्छ, कसैले चाहिँ छोडिदेऊ हुन्छ नि त्यस्तो हुन्छ। सो मैले चाहिँ कमेन्टहरू भन्दा पनि अरूको प्रतिक्रिया भन्दा पनि मेरो मनले के सोध्छ, मैले के गर्नुपर्छ होइन, म कहाँनिर गुड छु कहाँनिर भन्ने कुरा त्यो मलाई थाहा हुन्छ त मेरो बारेमा। सो मलाई चाहिँ
ज्योति मगर लोक गायिका कि पप गायिका,
म
के भन्नु रुचाउनुहुन्छ आफूलाई?
लोक नै
लोक। तपाईँ आइकन लोकगीत पनि पुरै ड्रास्टिक चेन्ज आएको छ भन्छन्।
फ्युजन भनौँ न, किनकि यस्तो हुन्छ तपाईँले तरकारीमा पनि त नुन मसला जसरी मिसाउनु भयो त्यसरी राम्रो हुन्छ होइन, त्यसरी म्युजिक पनि त्यस्तै कुरा हो।
हजुर, फ्युजन त ल्याउनु भयो, तर लोकगायकमा अहिले पनि प्रतिशतात्मक सोसाइटी समाज हाम्रो देशमा बुढापाकाहरूले तपाईँको अलिक उत्तेजक दृश्यहरू भिडियोहरूले लोकगायिकामा ज्योति मगर एउटा जहिले स्क्यान्डल ल्याउँछन् भनेर पनि भन्छन्, के भन्नुहुन्छ उहाँहरूलाई यो विषयमा, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर यस्तो हो, अहिले हामीले चाहिँ बुढापाका भनेर तपाईँले जसरी भन्नुभयो नि त्यो चाहिँ गलत हो। किनभने मान्छेहरू कहिले पनि हामी चाहिँ अब बुढो भयो है भन्ने फिल चाहिँ कहिले पनि गर्छ जस्तो लाग्दैन कसैले पनि। इभन मैले पनि, मलाई त अझ यङ जस्तै लाग्छ, मै बच्चा जस्तो लाग्छ हुन्छ नि, त्यो चाहिँ मान्छेको त्यो फिलिङ्सको कुरा हो। त्यो भएर म्युजिकमा हो एक किसिमको एउटा टिनेजले सुन्ने होइन, यङ स्टारहरूले सुन्ने र अलिकति एजेडहरूले सुन्ने फरक फरक गीत भन्छ, तर त्यो चाहिँ रङ हो है। मान्छेको त्यो कसलाई कस्तो मनपर्छ, कुन प्याटर्नको मनपर्छ भन्ने कुरा हो होइन। तर मेरो विषयमा चाहिँ त्यो एजेडहरूले कमेन्ट गर्ने र यङ स्टारहरूले मन पराउने भन्ने चाहिँ छैन। मेरो सबैमा मिक्सअप छ, एजेडहरूले पनि मन पराउनुहुन्छ, फेरि उहाँहरूले पनि कमेन्ट गर्नुहुन्छ, यङ स्टारहरूमा त्यस्तै छ, टिनेजहरूमा पनि त्यस्तै छ है।
तपाईँका अधिकांश म्युजिक भिडियोहरूमा प्राय उत्तेजित शैलीमा तपाईँ प्रस्तुत हुनुहुन्छ नि, किन?
भनेपछि मेरो गीतहरू सुनेर हेरेर तपाईँलाई बढ्ता उत्तेजना आए जस्तो छ।
विदेशी स्टेज कार्यक्रममा पनि जानुहुन्छ, तर ज्योति भन्ने बित्तिकै त्यहाँ धमाल नै मचिन्छ नि।
हजुर मचिनुपर्छ। म्युजिक गेम र पोलिटिक्स भन्ने कुरा चाहिँ यस्तो कुरा हो कि संसारमा होइन उथल पुथल ल्याउन सक्ने र एउटा एक किसिमको तहल्का मचाउन सक्ने यो चिजहरू नै बनेकै यसकै लागि, उथल पुथल मचाउनको लागि होइन। त्यो भएर म्युजिसियनहरू ज्योति मगर मात्रै होइन, कुनै पनि म्युजिसियन त्यो स्टेजमा जाँदाखेरि चाहिँ धमाका मचिनुपर्छ भन्ने मेरो कन्सेप्ट हो। त्यो कति हदसम्म चाहिँ पुरा पनि भएको छ, म एकदम ह्याप्पी हुन्छु।
नेपाली सोसाइटी अहिले पनि पुरातनवादी सोचबाट गुज्रिरहेको छ, संविधान घोषणा भएको छ, तर पनि
हजुर हजुर हजुर
सबैजना चारैजना तपाईँहरू उताबाट
तपाईँको जुन फ्यानहरू त छन्, अहिले नै पचाउला भन्न कतिको सान्दर्भिक हुन्छ?
हजुर। यस्तो छ, अब सबै कुरा एकैचोटि हुँदैन होइन, यो चेन्ज हुँदै जान्छ। यो त पुस्ता पुस्तौँ पुस्तासम्ममा यो बिस्तारै यो सोसाइटी समाज भन्ने कुरा त बिस्तारै चेन्ज हुने कुरा हो होइन, चेन्जको क्रममा छ। सो अब केही हदसम्म गाह्रो, केही हदसम्म सजिलो त हुन्छ नै।
ज्योति मगरलाई यसरी बारम्बार उत्तेजक दृश्य, उत्तेजक भिडियोहरूमा देख्न पाइरहन्छ त दर्शकहरूले, कतिसम्म जाला?
यस्तो छ, मेरो आफ्नो एल्बमहरूको कुरा गर्ने हो भने I think कुनै पनि गीत छैन मेरो एल्बमको, मेरो प्रोजेक्टको, मैले गरेको गीतहरू चाहिँ हुन्छ नि त्यो सेन्सर गर्नुपर्ने र टेलिभिजनमा नबजाउने खालको कुनै पनि गीतहरू छैन। अब कति हदसम्म चाहिँ एक किसिमको होइन, ज्योति मगर भनेपछि अलिकति सेक्सी टाइपको सिनहरू हुनुपर्छ भन्ने खालको हुन्छ नि, त्यस्तो त्यो क्रिएटरहरू त्यस्तो आउनुहुन्छ कि उहाँहरूले आफू पनि डिमान्ड गर्नुहुन्छ। जस्तो मैले अर्को एल्बममा काम गर्दाखेरि उहाँहरूले लेखेको लिरिक्सहरू गाउनु पर्ने हुन्छ होइन, उहाँहरूले जसरी जुन भावमा लेखेको छ त्यसमा गाउनै पर्यो, अनि त्यसरी गाइसकेपछि त्यो अनुसारको भिडियो बन्नै पर्यो होइन। त्यसमा चाहिँ अब मेरो गीतहरू चाहिँ अनेस्टली भन्नुपर्दाखेरि त्यस्तो एकदम नपचाउने खालको छैन।
ज्योति मगर अब गायन र म्युजिक भिडियोमा मात्रै सीमित हुने कि फिल्मी क्षेत्रमा पनि जाने के छ?
त्यस्तो फिल्मी क्षेत्र यस्तोहरू त सोचेको छैन। गायनमा चाहिँ म जहिले पनि रहन्छु।
तपाईँलाई मोडल भन्ने कि गायिका भन्ने?
गायिका
गायिका, कारण के छ?
गाउँछु त म मिठै गाउँछु जस्तो लाग्छ मलाई।
दुइटैमा मोडलिङ पनि राम्रै गर्नुहुन्छ तपाईँ।
Thank you, त्यो प्लस पोइन्ट भयो।
तपाईँको विचारमा सेक्स के हो?
प्रकृतिले हुन्छ नि कुनै कुनै चिजहरू नि हामीले नसोचेको चिजहरू बनाएको छ कि प्रकृतिले। तपाईँले कहिले सोच्नु भएको छ यो हुन्छ नि रुखमा त्यो यतिको फलहरू कसरी फल्छ, कसरी फुल फुल्छ, कसरी झर्छ, यो कुराहरू कसरी सोचेको छैन होइन। सेक्स यस्तो चिज हो कि हामीले त्यो क ख ग घ भनेर जसरी हाम्रो टिचरले जस्तो पढाउनु पर्दैन क्या, उमेर हुँदै गर्दा देख्नु पनि पर्दैन, फेरि सुन्नु पनि पर्दैन, तर त्यो फिलिङ्समा त्यो अटोमेटिकली त्यो हुन्छ नि त्यो डेभलप हुँदै जाने चिज हो क्या। त्यो भएको भएर प्रकृतिले दिएको चिज एउटा यो सन्तान पुस्ता चलाउनलाई होइन, त्यो को लागि नै बनेको चिज जस्तो लाग्छ।
प्रकृतिले दिएको चिज, तर तपाईँ जाडोमा पनि बहुत एक्सपोज गर्नुहुन्छ, जाडो हुँदैन?
हो र? जाडो हुन्छ, ज्याकेट लगाइरहेको हुन्छु त।
प्राय तपाईँको जाडो महिना जुन जाडो सिजनको कार्यक्रमहरूमा पनि छन्, तर बढी एक्सपोज गर्नुहुन्छ नि तपाईँ।
हजुर हजुर। अनि यस्तो हुन्छ, जाडो सिजनमा होस् या गर्मी सिजनमा स्टेजमा गएर पर्फर्मेन्स गर्दाखेरि चाहिँ अब अलिकति हुन्छ नि पसिनाहरू आइरहेको हुन्छ, यतिको वार्म भइरहेको हुन्छ होइन, वार्मअप भइरहेको भएर ज्याकेटहरू खोल्दाखेरि त्यस्तो देख्नु भएकोमा पऱ्यो होला। तर मलाई पनि जाडो हुन्छ नर्मलमा, म पनि मान्छे हो नि होइन र।
चर्चामा आउन ज्योति मगरले जस्तोसुकै दृश्य उत्तेजक भिडियोहरू पनि दिन तयार छिन् भन्ने एउटा निर्देशकहरूमा पनि यो अहिले कन्सेप्टहरू आइन सकेको छ, यो कतिको सत्य हो?
त्यो गलत हो, त्यो गलत हो। मैले कुनै पनि हुन्छ नि त्यो स्कर्टै नलाएर गरेको गीतहरू पनि हिट छन्, जिमल बाउकी छोरी, उर्मिलाको चाना जस्तो गीतहरूमा होइन। मैले हिट हुनको लागि गर्ने भए म जहिले पनि गरिरहन्थेँ।
सेक्स कहिले गर्नुभएको छ?
हजुर के सुनेन, फोन एकदम डिस्टर्ब छ।
प्रपोज त राम्रै आउँछ होला नि, कति आउँछ?
अब नर्मल्ली यस्तो छ, केटी मान्छेहरूलाई यतिकै पनि आइ नै हाल्छ होइन। फेरि यस्तो छ, अब बाहिरको कुरा गर्ने हो भने केटीहरूले केटालाई प्रपोज गर्ने हो होइन, किनकि केटाहरूले प्रपोज गर्यो भने ह्यारेसमेन्टको केस सेस लाग्न सक्छ, के के हुनसक्छ, त्यो भएर केटाहरू डराउँछन् बाहिर विदेशको कुरा गर्ने हो भने। अनि केटीहरूले आफै प्रपोज गर्नुहुन्छ। नेपालको कुरा गर्ने हो भने चाहिँ अलिकति हुन्छ नि त्यो मेल डोमिनेट कन्ट्री पहिलेदेखि नै भएको भएर पनि होला होइन, केटाहरूले प्रपोज गर्नुहुन्छ। सो नर्मल केटीहरूलाई पनि आइ नै हाल्छ। अब हामी त झन् कलाकार हो, यसै पनि आइ नै हाल्छ। तर जति मान्छेहरूले सोध्छ त्यसरी चाहिँ आउँदैन मलाई चाहिँ, किनभने म अलिकति त्यो हुन्छ नि अलि ब्याङबुङ बोलिदिने टाइपको छु, रिसाउने टाइपको पनि छु होइन। त्यो भएको भएर मलाई सिधै चाहिँ त्यसरी प्रपोज चाहिँ आउँदैन, इन्डाइरेक्टली आउँछ।
इन्टरभ्यू लाग्छ। मान्छे छान्नु भएको होला नि त जीवन साथी, के छैन?
मान्छे छान्ने भन्दा पनि हुन्छ नि, अब कहिलेकाहीँ छाने जस्तो लाग्छ, फेरि त्यो होइन जस्तो पनि लाग्छ, फेरि अब त्यो भन्नै सकिँदैन। अहिलेसम्म यत्तिकै हुन्छ नि, छान्ने क्रममै छु।
छान्ने क्रममै हुनुहुन्छ, सिङ्गल नै बस्नु हुँदैछ।
हजुर हजुर।
ज्योतिजीलाई यो क्षेत्रमा ल्याउनको लागि कसले प्रेरित गर्यो, कसलाई स्मरण गर्न चाहनुहुन्छ?
सबभन्दा पहिला त फ्यामिली नै हो, किनकि अब अलिकति म्युजिकल इन्भाइरोमेन्ट थियो घरमा पनि। त्यहाँ बच्चैदेखि अब अङ्कलहरू, ठुलो बाबाहरू डान्स कम्पोज गर्ने अनि गीत सितहरू गाउने, गिटार बजाउने होइन, अनि एक किसिमको त्यो प्रोग्रामहरू नै आफै त्यो ह्यान्डल गर्ने भएको भएर दिदीहरूले नाच्नु भएको अनि गाएकोहरू देखेर चाहिँ यतिकै इन्ट्रेस्ट लाग्थ्यो सानैदेखि। अनि मेन कुरा चाहिँ रेडियो नै भन्नुपर्छ है। रेडियो सुन्दाखेरि चाहिँ त्यो कस्तो एक किसिमको मजा आउँथ्यो कि सब फ्यामिली अनि अब त्यो प्रकृतिले दिएको कुरा पनि हो, भगवान्ले दिएको एउटा गिफ्ट पनि हो होइन। सबै मान्छेले एउटा एउटा कला दिएको हुन्छ, तपाईँलाई अब पत्रकारिता गर्ने कला दिएको छ, ड्याङ ड्याङ क्वेसन सोध्ने होइन, अप्ठ्यारो पनि परोस् नपरोस्।
ज्योतिजीलाई मनपर्ने गायक चाहिँ को हो?
ठ्याक्क मलाई एकदम यही नै भन्ने छैन, मलाई सबैजना मनपर्छ, सबैको आफ्नो क्वालिटी छ होइन, आफ्नो खुबी छ। सो मलाई यो लोकगीतहरूदेखि लिएर लोक पपदेखि लिएर हुन्छ नि, पप आधुनिक, pop rock, hard rock, metal सबै सुन्छु म। मलाई सबै नै मनपर्छ, सबैको आफ्नो खुबी छ।
लोकगीतमा ज्योति मगरले मसला ल्याउनु भएको छ, सम्मिश्रण दुइटैको। यो सम्मिश्रण अब निरन्तर गइरहन्छ कि स्टप हुन्छ, के छ?
हजुर, होइन, निरन्तर जान्छ त्यो। त्यो मेरो म्युजिकको एक किसिमको पार्ट हो, फ्युजनको पार्ट चाहिँ त्यो चाहिँ कन्टिन्यू गइ नै रहन्छ। त्यो बाहेक पनि टिपिकलहरू पनि गर्दैछु फेरि, त्यो हुन्छ नि अरू अरू पनि गरि नै रहेको हुन्छु गर्न चाहिँ।
बुढापाकाले ज्योति मगरका तस्बिर भिडियोहरू हेर्छन्, उनीहरूले तपाईँलाई हेरेको दृष्टिकोणले हेरे पनि तर लुकी लुकी ज्योति मगर नै रुचाउँछन्, के भन्नुहुन्छ यसमा?
हजुर हजुर। त्यो पनि एक किसिमको समाजसेवा नै हो होइन। लुकिले इन्टरटेनमेन्ट भन्ने कुरा चाहिँ हुन्छ नि हरेक मान्छेलाई चाहिन्छ होइन, प्राणीलाई त चाहिन्छ, मान्छेको त के कुरै छोडौँ। त्यो भएको भएर पनि
भनेपछि ज्योति मगरले चाहिँ बुढापाकालाई पनि समाजसेवा गर्दै हुनुहुन्छ।
त्यस्तो होइन। मैले भन्न खोजेको चाहिँ कस्तो हुन्छ भने उहाँले मलाई मेरो गीत हेरेर, मलाई हेरेर, मेरो तस्बिर हेरेर उहाँले इन्टरटेनमेन्ट गर्नुभयो भने अफकोर्स होइन, म किन त्यो त उहाँहरूको राइटको कुरा हो नि त। उहाँहरूले हेर्ने, उहाँहरूले मलाई कल्पना गर्ने, त्यो कुराहरू त उहाँहरूको राइटको कुरा हो। म पनि कसैलाई हेर्छु, कसैलाई कल्पना गर्छु होइन, त्यो आफ्नो कुरा हो।
तपाईँ म्युजिक भिडियो गर्दाखेरि कथाले माग्यो भने कतिसम्म एक्सपोज गर्न सक्नुहुन्छ?
ए यतिसम्म अहिले जसरी बसिरहेको छु म, यति त मलाई कथाले माग्नु पनि पर्दैन।
माग्नु पर्दैन।
नर्मल यस्तो हुन्छ, आफ्नो त्यो हुन्छ नि त्यो गेटअपहरू, आफ्नो स्टाइलहरू, आफ्नो त्यो हुन्छ नि त्यो कम्फोर्टेबल छु म यतिकैमा। अब म यस्तै नै हो, यतिकै हो। लाइक मलाई त्यस्तो एकदम यो गर्ने है, क्यामेरा त्यहाँ टेक रेडी भन्ने बित्तिकै यस्तो दिन।
तपाईँ विरुद्ध अभिव्यक्तिहरू दिएका घटनाहरू पनि सुनिन आएका छन्, के भन्नुहुन्छ यो?
हजुर हो, Thanks भन्न चाहन्छु म उहाँहरूलाई पनि।
Thanks भन्नुहुन्छ।
हजुर, किनकि यस्तो छ नि हामी नेपालीहरू चाहिँ अलिकति अरूले कसैको पब्लिसिटी भयो भने हामी एप्रिसिएट गर्नभन्दा पनि हुन्छ नि अलिकति इन्टरफेयर गर्नतिर लाग्छौँ। त्यसले गर्दाखेरि चाहिँ अझ फेरि मलाई त हुन त मान्छेहरूलाई कतिलाई चाहिँ त्यो कुराले अब दुःख लाग्न सक्छ होइन, अलिकति गाह्रो हुनसक्छ, त्यो आत्मविश्वास घट्न सक्छ। तर मलाई चाहिँ त्यसले गर्दा अझै त्यो जेलसी बढ्छ होइन, मलाई अझै त्योभन्दा राम्रो गर्नु मन लाग्छ। त्यो भएर मलाई हुन्छ नि त्यो मलाई अहिलेसम्म I think मेरो फ्यान र मेरो अडियन्सेसहरू बाहेक मलाई सपोर्ट त्यस्तो राम्रो सपोर्ट मैले पाएको पनि छुइनँ
नयाँ एल्बम ल्याउने तयारीमा हुनुहुन्छ,
छु।
कहिलेसम्म आउला?
फुर्सद हुने बित्तिकै अब अहिले सुटिङ गर्नलाई टाइम पाइरहेको छैन, अडियोहरू लगभग सकिसकेको छ। र यसपालि फेरि यसपालिको एल्बम फ्युजन एल्बम अलिकति ग्रान्ड टाइपले नै लन्च गर्ने भनेर।
ग्रान्ड टाइपकै लन्च हुन्छ भने एक्सपोज पनि बढी बढी नै होला यसमा।
हजुर, होइन त्यस्तो हुँदैन, टिपिकल गीत छ, जाली रुमाल मायालाई बैना भयो, टिपिकल गीतहरूलाई फ्युजन गरेको छ। त्यस्तो मेरो गीतहरूमा चाहिँ त्यो
भनेपछि ढाडे बिरालोलाई जित्दैन।
ए ढाडे बिरालोमा पनि खासै हुन्छ नि त्यो आफ्नो त्यो कसले कसरी सोध्छ होइन, त्यो उहाँमा भर पर्छ क्या।
ढाडे बिरालोलाई
त्यो चाहिँ मैले हेरेँ भने मलाई केही पनि लाग्दैन फेरि, खै अब सबैले भन्नुहुन्छ आ यो त यस्तो भयो भनेर भन्नुहुन्छ होइन। अहिले नेपाली गीतहरू युट्युबमा सर्च गर्नुभयो भने नि ज्योति मगरको भन्दा खतरा खतरा गीतहरू त्यहाँ छ कि, खतरा खतरा सिनहरू छ होइन।
गोप्य अङ्गहरू पनि देखाउँछ ज्योति मगरले चाहिँ नाच्दाखेरि भन्छन् नि।
तर तपाईँले अहिले कसरी खिच्नुहुन्छ त्यसमा भर पर्छ। अब यही क्यामेरा तपाईँले मेरो फेसमा खिच्नुभयो भने यो केही पनि देखिन, यही क्यामेरा तपाईँले लो एङ्गल लाएर खिच्नु देखि, त्यो मेरो गल्ती होइन, त्यो खिच्ने मान्छेको गल्ती हो। गोप्य अङ्ग नखिच्नु होला,
ऋषि धमलालाई त राम्रै हमला गरिदिनु भयो नि, हाम्रा पत्रकार धमलालाई त राम्रै हमला गरिदिनु भयो नि त।
पासपोर्ट साइज मात्रै खिच्नुहोस् न। हजुर हो र, खै मलाई सबैले त्यसो भन्नुहुन्छ, तर धमलाजीलाई हमला गर्न चाहिँ अलिक गाह्रै छ। उहाँको हमला नै एकदमै डेन्जर छ।
डेन्जर छ।
हजुर
प्रसङ्ग बदलौँ। नेपाल सङ्गीत क्षेत्रमा तपाईँ अहिले उदाउँदो भन्दा पनि स्थापित गायिका भइसक्नु भएको छ, तर पनि Nepali सङ्गीतहरू सङ्गीत केही वर्ष उदाउने तर उनीहरू एकैपटक हराउने यो अवस्था आएको छ, यस्तो छ, के भन्नुहुन्छ यो बारेमा?
छैन तर खास thank you. हजुर हजुर यस्तो छ, कतिसम्म हामीमा सहन सक्ने क्यापेसिटी छ होइन, त्योमा भर पर्छ। कतिपयहरू चाहिँ एकदम आउनुहुन्छ एकैचोटि वात्तै आउनुहुन्छ वात्तै जानुहुन्छ होइन। त्यो मेबी म्युजिकमा अरूले सोचेको जस्तो बाहिरको जस्तो त्यो टेलिभिजनमा टिभीहरूमा देखाइने जस्तो त्यो एकदमै रङ्गिन लाइफ त्यो रियालिटीमा छैन। धेरै समस्याहरू छन् रियालिटीमा चाहिँ होइन। हुन्छ नि, एउटा लगानी धेरै हुन्छ, अब रिटर्न हुँदैन, यो धेरै कुराहरू छ नि। त्यसो अलिकति एक्सपेक्टेसन हाई हुनेहरूको लागि चाहिँ धेरै गाह्रो छ। तर म जस्तो सानोतिनो कुरामा पनि सेटिस्फाइड हुन सक्ने, अब हुन्छ नि दुःखसँग पनि लड्न सक्ने, सुखमा पनि एकदमै त्यो भयङ्कर खुसी नहुने भयो भने चाहिँ नर्मल्ली चल्छ।
नर्मली नै चल्छ।
हजुर
स्टेज प्रोग्राम पर्फर्मेन्स गर्दा त लुगा फुकालेर नै दर्शकलाई एट्र्याक्ट गर्न खोज्नुहुन्छ, रहस्य चाहिँ के हो?
होइन, ज्याकेट गर्मी छ नि त, एकदम ज्याकेट चाहिँ हो।
अब अर्को पनि एउटा नयाँ स्टेज सोमा जानुहुँदैछ, फेरि दर्शकहरूलाई ज्याकेटै फुकाल्नु हुन्छ त?
हजुर ए होइन, सायद त्यसो भए त म ज्याकेटै नलाइजानु पर्ला।
ल, अन्त्यमा केही त्यस्तो भन्नु छ कि?
अन्त्यमा भन्दाखेरि मेरो लागि चाहिँ यो सुरुवात हो जस्तो लाग्छ होइन। तर अहिलेको यो कुराकानीको अन्त्यमा चाहिँ त्यो भर्खरै होली गयो है, मैले पनि अहिले भर्खर मात्र नुहाएर आएको, ह्याप्पी होली। अनि अब 2073 लाग्न थाल्यो है, सबैजनालाई ह्याप्पी न्यु इयर। अब पोहोरको जस्तो 72 सालको जस्तो नाकाबन्दी अनि फेरि त्यो भूकम्प हुन्छ नि, यो कुराहरू फेरि यो वर्ष नहोस् भनेर प्रे गर्न चाहन्छु म सबैको लागि, हामी नेपालीहरूको लागि।
मा स्टेज प्रोग्रामका दौरान तपाईँको एउटा नबिर्सिन नसक्ने केही घटनाहरू त्यस्ता छन्?
त्यस्तो धेरै छ, तर धेरै मध्येको एउटा चाहिँ यो पोहोर सालको होली टुँडिखेलमा त्यो हुन्छ नि अत्यधिक दर्शकहरू हुनुहुन्थ्यो। त्यो स्कर्टिङ गरेर भित्र गएर पनि त्यो बाहिर निस्किन पनि एकदम त्यो हुन्छ नि धौधौ भएको, गाडीको सिसै फुटाउला जस्तो हुन्छ नि, त्यो हुन्छ नि त्यो किसिमको चान्स पनि छ है नेपालमा भन्ने फिलिङ्स भएको थियो। त्यस्तो अरू जस भ्याली बाहिरहरू जाँदाखेरि त्यस्तो टन्नै नै छ, तर एउटा चाहिँ त्यो पनि हो।
विदेशमा रहँदा तपाईँका अविस्मरणीय क्षणहरू कस्तो, कतिको माया पाउनुहुँदैछ त विदेश?
विदेशमा जाँदाखेरि चाहिँ विदेशको प्रोग्राम चाहिँ नेपालभित्रको भन्दा धेरै फरक छ। त्यहाँ चाहिँ अब नेपालीहरूले प्रोग्राम गर्दा छुट्टी मिलाउनु पर्ने यस्तो धेरै समस्याले गर्दाखेरि कतिपय देशहरूमा त अडियन्सेसहरू पनि हामीले सोचेको भन्दा कम्ती पनि पाउँछौँ होइन। कतिपय ठाउँमा चाहिँ जस्तै अब गल्फ कन्ट्रीहरू जहाँ नेपालीहरू धेरै हुनुहुन्छ, अब दुबई, कतार, मलेसिया लगायतका, हङकङ लगायतका देशहरूमा चाहिँ एकदम अत्यधिक हुन्छ नि, नेपालमै प्रोग्राम गरे जस्तो फिल हुन्छ। त्यो धेरै हलभरि नै नेपालीहरू हुनुहुन्छ होइन। त्यहाँ चाहिँ एकदमै त्यो हुन्छ नि, त्यो आफूलाई त्यो म कलाकार हो है भने जस्तो हुन्छ क्या। नर्मली म आफूलाई फेरि कहिले पनि त्यो कलाकार भन्ने जस्तो सोच्दिनँ। मलाई पनि नर्मली अब हुन्छ नि त्यो बाटोमा हिँड्न, पानीपुरी खान, फ्ल्याट चप्पल लाएर हिँड्न, यस्तो कुराहरू मनपर्छ मलाई। तर त्यहाँ जाँदाखेरि चाहिँ त्यो फिल हुन्छ, आ म त कलाकार है, सबैजना टिकट काटेर मलाई हेर्न आएको वाउ भने जस्तो हुन्छ।
ज्योतिजीले पारिश्रमिक चाहिँ कसरी लिनुहुन्छ? एक्सपोज गरे अनुसारको लिनुहुन्छ कि प्रोग्राम हेरे अनुसार
ए एक्सक्युज मी, होइन त्यस्तो। एक्सपोज एक्सपोज एक्सपोज।
तपाईँ एक्सपोज गरे अनुसार ज्योतिजी पारिश्रमिक पनि लिनुहुन्छ भन्छन्।
एउटै कपडा चाहिँ म तपाईँलाई नै सिलाउन लाउनु पर्ला। यस्तो हुन्छ, स्टेज प्रोग्रामहरूमा चाहिँ नेपालभित्रको र नेपाल बाहिर गर्दाखेरि कसरी गर्ने भन्ने हुन्छ, अनि त्यो एउटा रेट हुन्छ आफ्नो होइन।
कतिवटा प्रोग्राम क्यान्सल
सो त्यसमा अब कहिलेकाहीँ तलमाथि पनि हुन्छ, रिलेसनको हिसाबले काम गर्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ चाहिँ अब सोसियल टाइपको च्यारिटीहरूमा गर्नुपर्ने हुन्छ। त्यो कहिलेकाहीँ अलिकति तलमाथि त भइ नै हाल्छ।
है।
तर विदेशमा र नेपालमा चाहिँ अलिक डिफ्रेन्ट नै हुन्छ। नेपालमा अलिक थोरै कम्तीमा र विदेशमा अलिकति चार्ज धेरै भनौँ न।
सङ्गीतमा लागेर समाजसेवा कतिको गर्नुभएको छ?
यस्तो छ, समाजसेवा गर्ने भन्दैमा म एकदम त्यो हुन्छ नि त्यो पैसै बोकेर हिँडेको चाहिँ छुइनँ अहिलेसम्म होइन। कसैलाई डोनेट नै गर्नलाई म हिँडेको छैन। तर यस्तो च्यारिटीहरूमा कसैको अब किडनी फेल भएको, कसैलाई ब्लड क्यान्सर, कसैलाई अब यस्तो केही भइरहेको, कसैलाई अस्ति भूकम्पको प्रोग्रामहरू हुन्छ नि, यस्तो टुरहरूमा चाहिँ मैले पनि एउटा पारिश्रमिक नलिएर त्यो ठाउँमा पैसा उठाउने ठाउँहरूमा चाहिँ गरि नै रहेको हुन्छु।
सङ्गीतलाई कसरी बुझिनु भएको छ र कसरी लिनुहुन्छ?
सङ्गीत नर्मल्ली चाहिँ सङ्गीतलाई मान्छेहरूले इन्टरटेनमेन्टको रूपमा अनि दुःखमा सेन्टिमेन्टल सुन्ने हुन्छ नि, खुसीमा रोमान्टिक सुन्ने यस्तो टाइपको हुन्छ होइन। तर मेरो विचारमा चाहिँ मेरो जीवनसाथीभन्दा पनि मलाई नजिकको साथी हो मेरो सङ्गीत हुन्छ। त्यो कुनै दिन म गीत नगाएर बसेँ भने नि मलाई एकदम त्यो म सिक नै हुन्छु क्या। म चाहिँ मेरो बारेमा म त बाँच्ने आधार नै हो सङ्गीत मेरो लागि चाहिँ।